हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस्, प्रशंसा होस्। उहाँ महान हुनुहुन्छ अनि उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो चाँडै आउनुहुन्छ। हालेलुया। सुन्दै हुनुहुन्छ के? उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो चाँडै आउनुहुन्छ। Jesus is the Lord who was and who is and who is to come. We have to hear very, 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 very clearly. हामीले एकदम स्पष्टसँगले, इमान्दारीपूर्वक, सिरियसली हामीले सुन्नुपर्छ। उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ। अल्फा सुरुवात अनि ओमेगा अन्त। यो संसार उहाँबाट नै सुरु भयो, अब यो संसार उहाँबाट नै अन्त हुन्छ। हालेलुया। म अघि नै उठेँ तपाईँहरूको बिचमा, पहिलो सेसनमा झन्डै 2 घन्टा जस्तो उभियो होला है। हाम्रो एकदमै सिंह आउनु भएको थियो हाम्रो बिचमा, मेरो साथी सामुएल सेनगुप्ताज्यू। अनि हामी सँगै 2000, 2001, 2000, 2002, 2003 त्यसो हुँदा हुँदै हामी त 2009सँग सँगै बसेको, सँगै सुतेको, सँगै खाएको। अनि साथसाथै उहाँले विवाह गर्नुभयो। विवाह गरिसकेपछि त अब सँगै सुत्ने कुरा भएन। अनि त्यहाँदेखि हामी धेरै ठाउँमा यात्रा गर्थ्यौँ, सेवकाई गर्थ्यौँ, सबै ठाउँमा जान्थ्यौँ। त्यहाँदेखि साथसाथै 2004मा मैले पनि विवाह गरिहालेँ र अनि आफ्नो आफ्नो श्रीमतीसँग हामी भयो। हालेलुया। सही कुरो गर्नुपर्छ हामीले। र तर सेवकाईमा चाहिँ हामी आफ्नो परिवारमा हामी सँगसँगै भए तापनि सेवकाईमा चाहिँ हामी एकदमै एकदमै हर कुराहरूमा मुटु गाँसेर आफ्नो विचार र आफ्नो दर्शनलाई एकीकृत गराएर हामीले सेवकाई गर्थ्यौँ। Working for the Lord, taking Jesus to the nations, introducing Jesus. It's not that we are introducing ourselves, the system of the world and also the kingdom of God. Hallelujah. संसारको सिस्टम, संसारको ढाँचा र परमेश्वरको राज्यबारे हामीले गहिरो प्रकारले बुझ्नुपर्ने हुन्छ। अनि हामी जति पनि लागि परिरहेका छौँ प्रभु येशूको लागि, किनभने उहाँ सुरुवात हुनुहुन्छ अनि उहाँ नै अन्त हुनुहुन्छ। हालेलुया। यो कुरो हामी हरेक नेपाली जातिले बुझ्नुपर्छ, सम्पूर्ण मगर जातिले, सम्पूर्ण ब्राह्मण जातिले, सम्पूर्ण क्षेत्री जातिले, सम्पूर्ण गोरा जातिले, काला जातिले, हालेलुया, बङ्गाली जातिले, नेपाली जातिले, मेक्सिकानोले, हामी हरेकले बुझ्नुपर्छ। किनभने प्रभु चाहिँ उहाँ हुनुहुन्थ्यो अनि हुनुहुन्छ अनि उहाँ चाँडै आउनुहुन्छ। जब येशू आउनुहुन्छ त्यतिखेर कति रमाहटको दिन हुन्छ। संसारका चिन्हहरूले, घटनाहरूले देखाइरहेको छ प्रभु येशू ख्रिस्ट आउनुभएको दिनहरूलाई। बाइबलमा कहीँ पनि लेखेको छैन कुन दिन प्रभु आउनुहुन्छ, कुन डेटमा आउनुहुन्छ, कुन सालमा आउनुहुन्छ भनेर। तर यो कुरो बाइबलले भन्छ, म चाँडै आउँछु, तयार बस। हालेलुया। धेरैजना मान्छेहरूले, धेरै साइन्टिस्टहरूले, इभन नासाले पनि प्रेडिक्ट गरे। कति मानिसहरूले भन्ने गर्छन्, ओ 2012मा संसारको अन्त हुन्छ अरे, 2014मा पनि हुन्छ अरे, डिसेम्बर 21 कतातिर भनेर भन्छन्। तर बाइबल परमेश्वरको वचन कहिले फेल खाँदैन। प्रभुको वचनले भन्छ म चाँडै आउँछु। त्यसले गर्दाखेरि सम्पूर्ण विश्वासीहरू, तपाईँहरू हामी एकदमै तयार भएर बस्नुपर्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट चाँडै आउनुहुन्छ। त्यसो हुँदाखेरि हामी हरेक तयारी भएर बस्नुपर्छ। म आउनुभन्दा अगाडि ठाउँ ठाउँमा भुइँचलो जानेछ, लडाइँ हुनेछ, राष्ट्रको विरोधमा राष्ट्र उठ्नेछ, जातिको विरोधमा जाति उठ्नेछ, अनिकाल र महामारी हुनेछ, रोग र विभिन्न प्रकारको रूढी अनि त्रास र समस्या हुनेछन्। अनि संसारका बुद्धिजीवीहरूले धेरै समाधान गर्ने, सल्भ गर्ने कुराहरूतिर लाग्छन्, तर कतैबाट पनि उनीहरू सक्सेस हुँदैन, सफल हुँदैन। त्यसैले आज तपाईँ नि म लागि पर्नुपर्छ प्रभुको कामको निम्ति, प्रभुको सेवकाईको निम्ति। यति धेरै भुटानीहरू, नेपालीहरू प्रभुमा आए, किन आए? के कम्प्युटर पाउनुलाई आयो? किन यो अमेरिका आउनुपर्छ भनेर आयो?
केही गाडी पाउँछु कि भनेर प्रभुलाई पाएको हो? होइन। तर प्रभुलाई विश्वास गरेको चाहिँ तपाईँको आत्मा बाँच्नुको लागि हो। बाइबलमा भन्छ उत्पत्तिको पुस्तकमा आदम पहिलो पुरुष 930 वर्षसम्म बाँचे भन्छ। आदम पहिलो पुरुष 930 वर्षसम्म बाँचे। तर प्रभुले भन्नुभएको थियो आदमको बगैँचाको त्यो फल नखानु, जुन चाहिँ असल र खराब ज्ञान दिने फल नखानु, जुन दिन तिमीले खान्छौ त्यो दिनै तिमी मर्छौ भनेर भनेको थियो। जुन दिन तिमीले खान्छौ, जुन क्षणमा तिमी खान्छौ, the moment you take that fruit you will die right away. जुन क्षणमा तिमीले त्यो फल खान्छौ त्यही समयमा तिमी मर्छौ भनेको थियो। तर फिजिकली पछाडि उसलाई जब हेर्छौ उसले 930 वर्षसम्म बाँचे, फल खाइसकेपछि पनि ऊ त 930 वर्षसम्म बाँचे। उहिले उहिलेको समयमा मान्छेहरू 930, 940, 950 यसरी बाँच्ने गर्थ्यो। तर आजभोलि त 40 वर्ष पुग्दै 50 वर्ष पुग्दै थरथर काम्न थाल्छ। जब पुग्यो 50 पेटमा बतास, जब पुग्यो 60 हातमा लथी, जब पुग्यो 70 हिँड्दाखेरि लथरी, जब पुग्यो 80 कुनामा ढसी, त्यतिसम्म पनि पुग्दैन आजभोलिका मान्छेहरू। पहिले पहिले भुटानमा क्लास 2 मा पढेका कुराहरू याद आउँछ त्यो। आजभोलि त त्यस्तो ज्ञानको कुराहरू पनि हाल्दैनन् पनि। हालेलुया। तर ती समयमा मान्छेहरू 930 वर्षसम्म बाँच्थे भनेर भन्छ बाइबलले। तर जुन क्षणमा तिमीले त्यो फल खान्छौ त्यो समयमा तिमी मर्छौ। The moment you eat that fruit, the fruit that has given, that gives the knowledge of good and evil, the moment you eat that fruit, you will die. You will die. अब फेरि प्रश्न उठ्छ। संसार प्रश्नै प्रश्नले त उठेको हो नि, अहिले पनि प्रश्नै उठिरहेछ तपाईँलाई है। तर ऊ त 930 वर्षसम्म बाँचे भन्छ, तर ऊ त जुन क्षणमा फल खान्छौ त्यतिखेर तिमी मर्छौ भनेको थियो। साँच्चै नै त्यो मान्छे मर्यो, तर कुन क्षेत्रमा मर्यो? हालेलुया। तर कुन क्षेत्रमा मर्यो? मान्छेको आत्मिक क्षेत्र। हालेलुया। नै पनि गर्छु। मान्छेको एउटा आत्मिक क्षेत्र हुन्छ अनि मान्छेको एउटा शारीरिक क्षेत्र हुन्छ। त्यो मान्छे शरीरमा 930 वर्षसम्म बाँचे तापनि आत्मामा परमेश्वरले नखानु है भनेको फल खाने बित्तिकै दुष्ट शैतान त्यतिखेर सर्पको रूपमा आयो भन्छ। सर्प, आजभोलि त हामी सर्पलाई कति ठाउँमा त एकदमै देवता जस्तो बनाएर पनि मान्छौँ, तर त्यो सर्पले तपाईँलाई छुने बित्तिकै त तपाईँलाई त्यहाँ डस्ने बित्तिकै त तपाईँको ठहरै पनि हुन्छ। शैतान चाहिँ सर्पको रूपमा आएर हावालाई त्यो फल खाऊ न भनेर भन्छ। फल खाऊ तिमी, तिमी परमेश्वरभन्दा पनि ठुलो हुन्छौ, तिम्रो आँखा खुल्छ भनेर भन्छ। साँच्चै नै यसो फल हेर्दाखेरि त वाउ, कति सुन्दर छ, एट्र्याक्टिभ छ, खाउँ खाउँ लागेर आउँछ। शारीरिक चाहना पुरा गर्नको निम्ति आत्मिक के भन्छ आँखाको आकर्षण अनि शारीरिक चाहना, the fleshly desire to fulfill the desire of flesh, the fulfill the desire of body, the fulfill the, you know, to fulfill the desire of, you know, the human desire. त्यो फल टपक्कै टिपेर उनले खाइ पनि हाली अनि साथै साथै उसको श्रीमानलाई पनि बोलाएर खुवाइहाल्यो। अचानक खाने बित्तिकै उनीहरू त जुन महिमित शरीर थियो उनीहरूमा एकदमै जगजग बलिरहेको शरीर, महिमित शरीर, प्रभु येशू ख्रीष्टले दिएको शरीर, त्यो ज्योतिमय शरीर, त्यो पवित्र शरीर, त्यो अति नै धार्मिक शरीर, परमेश्वरसँगको सम्बन्धको शरीर, परमेश्वरसँगको सङ्गतको शरीर, त्यो त त्यतिखेर त उनीहरूको त्यो आत्मिक सम्बन्ध त्यतिखेर टुट्दछ प्रियहरू। तिनीहरूको आत्मा मर्यो त्यतिखेर। अनि मानिसको समस्या आजभोलि त्यही हो। बाहिर हेर्दा कति सुन्दरी देख्छ, बाहिर हेर्दा कति सुन्दर देख्छ, धेरै वर्षसम्म पनि बाँच्छ, धेरै डिग्रीहरू पनि हामी हासिल गर्छौँ, तर आत्मामा मानिसहरू मरिरहेको हुन्छ, आत्मामा मरिरहेको हुन्छ, आत्मामा उनीहरू मृत्यु भइरहेको हुन्छ। अनि कसले बचाउने? कुनै धर्म कर्मले पनि बचाउँदैन, कुनै पनि ज्ञान र बुद्धिले पनि कुनै पनि शास्त्रले पनि, कुनै पनि दर्शनले, कुनै सुन चाँदीले, कुनै पनि दान पुण्यले मानिसलाई बचाउँदैन। तर त्यो आत्मा बचाउनको निम्ति प्रभु येशू ख्रिस्ट आउनुभयो। हालेलुया, हालेलुया। प्रभु येशू ख्रिस्टलाई जुन दिन हामीले विश्वास गर्छौँ त्यतिखेर बाहिर त जस्ताको तस्तै छ, तर पनि हामीभित्र प्रभुको त्यो जीवित प्राण हामीमा प्रवेश हुन्छ अनि मानिस जीवित प्राणी हुन्छ, आत्मा बाँच्छ मान्छेको। प्रभु उद्धार अनि मुक्ति पाउनुको लागि, सेल्भेसन पाउनुको लागि चाहिँ हामी मरिरहेको आत्मा छ नि, पहिले हाम्रो ज्यूज्यू बाजे हाम्रो पुर्खाहरूले पाप गरी पठाएर जुन आत्मा आत्मिक क्षेत्रमा उनीहरू मरेको थियो, त्यो आत्मा बचाउनको निम्ति चाहिँ प्रभु येशूलाई विश्वास गरेको। प्रभु येशूलाई विश्वास गरेको चाहिँ धर्म बदलाउनुलाई होइन, जातित्व बदलाउनुलाई होइन, जातित्वको भेदभाव त्यो एकदमै डिस्क्रिमिनेट गर्नुलाई होइन, केही पाउनुलाई होइन, अमेरिका आउनुलाई होइन, केही कुरो प्राप्त हुन्छ कि भनेर गर्ने होइन, कुनै कुरा पाउँछ कि भन्ने खालि त्यो अपेक्षा, एउटा खालि एक्सपेक्टेसन मात्रै यो संसारमा हुन्छ प्रियहरू। त्यो कुरालाई होइन, तर तपाईँकै समस्या समाधान हुनुको लागि, व्यक्तिगत समस्या समाधान हुनुको लागि त्यो चाहिँ हो। तपाईँको आत्मा मरिरहेको थियो, त्यहाँनिर प्रभुले जीवन दिनुको लागि, तपाईँको आत्मा बाँच्नुको लागि चाहिँ उद्धार र मुक्ति हो। हालेलुया। उद्धार र मुक्तिको अर्थ अलिकति हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ प्रियहरू। हाम्रो आत्मा मरिरहेको थियो, तर जुन दिन प्रभुलाई हामीले विश्वास गऱ्यौँ, the moment we invite Jesus in our heart and Jesus came and entered in our spirit, because God is spirit, whoever worship him should worship him in spirit and in truth, not artificially. बाहिरको बनाउटीले मात्रै होइन, तर जसले उहाँलाई पुज्छन् त्यो चाहिँ आत्मा अनि सत्यतामा पुज्नुपर्छ। बाहिर बाहिर ढटी पारेर मात्रै होइन, आत्मा अनि सत्यतामा उहाँलाई पुज्नुपर्छ भनेर भन्छन्। हालेलुया, हालेलुया। र हाम्रो भित्र आत्माको समस्या थियो, मरिरहेको थियो। परमेश्वर आत्मा हुनुहुन्छ, जसले उहाँलाई पुज्छन् तिनीहरू चाहिँ आत्मा अनि सत्यतामा पुज्नु पर्ने हुन्छ। तर मरिरहेको आत्माले कसरी पुज्छ? तर प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनमा अप्नाइसकेपछि हामीले जीवित प्राणी भएर उहाँलाई हामी पुज्नेछौँ। बुझ्नुभयो? हालेलुया। र आत्मिक क्षेत्रमा मानिसको समस्या अहिले पनि छ यो आधुनिक जिन्दगीमा, चाहे अमेरिकाकै मान्छे होस्, चाहे संसारका विभिन्न मानिसहरू किन नहोस् है, मानिस आत्मिक क्षेत्रमा मरिरहेको छ। बाइबलमा एक ठाउँमा यस्तो यस्तो प्रश्न छ प्रियहरू। बाइबलमा पनि एउटा प्रश्न गरेको छ ठुला एकदमै हाकिमले, ठुला नाइकेले, ठुलो मान्छेले यहाँनिर एउटा प्रश्न गरेको छ। प्रेरितको 16 अध्यायको 30 र 31 पदमा यसरी लेखेको छ, the book of Acts chapter 16 verses 30 to 31 मा यसरी लेखेको छ, पावल र सिलास को अगाडि पाउमा परेर, पावल र सिलास कोहरू थिए? पावल त खुङ्खार ख्रिस्ट विरोधी थिए। पावलले त विश्वासीहरूलाई पक्रेर जेलमा पनि हाल्थे, अनि उसले मार्ने अधिकार पनि पाएको थियो। त्यो पत्र, त्यो अथराइज लेटर ऊ लिएर जान्थ्यो। पावल त्यस्तो मान्छे थियो है। त्यो मान्छे पावल हुनुभन्दा अगाडि त्यसको नाम के थियो? सावल थियो। अनि त्यो सावलले चाहिँ अधिकृतहरूबाट पत्र लिएर, अथराइज लिएर अनि मान्छेहरूलाई टर्चर गर्ने, जेलखानामा हालिदिने, मार्ने कामहरू गर्थ्यो। तर एक दिन ऊ गइरहेको थियो हो त्यस्तै गर्नुको लागि, त्यस्तै इन्टेन्सन, विश्वासीहरूलाई नष्ट गर्नको निम्ति। त्यसरी नै जाँदा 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 अचानक दमस्कसको बाटोमा चलस्स त्यहाँनिर लाइट उसको फेसमा पर्छ भन्छ। अनि त्यतिखेर मुर्छा खाएर त्यो मान्छे त्यहाँनिर 3 दिन 3 रातसम्म अन्धा पनि हुन्छ। अनि त्यतिखेर मुर्छा खाएर त्यहाँ लडेमा पावल जस्तो फिलोसफर, पावल जस्तो धेरै पढेका मान्छे सायद हतपत भेट्दैन पनि, त्यस्तो मान्छे थियो भन्छ है। तर त्यो मान्छे त्यहाँ मुर्छा खायो। अब यता जाउँ उता जाउँ, उसले देख्नु छैन, त्यहाँ मुर्छा खायो, बेहोस भयो। अनि एउटा आवाज आउँछ, साउल, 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 किन मलाई सताउँछस्? That was the voice of Jesus. Saul, Saul, what is the reason you torture me? Oh, Saul was torturing Christian. Saul was arresting Christian. Saul was on the way to Damascus to get the letter from the higher authority to torture and put them in the prison. But he encountered Jesus right there with the light, divine light, and he fell down. He became senseless. His eyes was closed. He had no way to do now. He was a great philosopher. He was highly educated man. But he was felt right there in the presence of Jesus. Who do we think? Who is there today that I'm a big guy? I know everything. If you encounter Jesus, you will be felt there right away. अनि साउललाई भन्छ, ए साउल, साउल, किन मलाई सताउँछस्? किन मलाई सताउँछस्? त्यसले त विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई पो सताउँथ्यो त, तर प्रभुले किन त्यसरी भनेको? आज प्रत्येक विश्वासीहरूको जीवनमा अघि मैले भन्दै थिएँ, हाम्रो आत्मा मरिरहेको हुन्छ, तर जुन दिन प्रभु यीशुलाई ग्रहण गर्छौँ, प्रभु यीशु आफै प्रवेश गर्नुहुन्छ। तपाईँको आँखा मेरो आँखा, तपाईँको कान मेरो प्रभुको कान, तपाईँको आँखा प्रभुको आँखा, तपाईँको हात प्रभुको हात, तपाईँको खुट्टा प्रभुको हात हुनेछ। अनि जब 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 मान्छेलाई थुक्छन्, कुट्छन्, हेला गर्छन्, प्रभुलाई नै हानिराखेको हुन्छ है। हालेलुया, हालेलुया। हिजो अस्ति मेट वेदर र मनी पाकेको डरलाग्दो इन्काउन्टर भयो। मनी पाको उसले एकदमै प्रभुलाई विश्वास गर्ने मान्छे, ऊ हार खायो, तर पनि उसले एउटा स्टेटमेन्ट दियो, the things of the world is temporary, the things of the world is just time being, but our citizen is in heaven. The things of God is forever. Hallelujah. अनि हेर्नुहोस् प्रियहरू, त्यो साउल प्रभुलाई सताउने मान्छे त्यतिखेर मूर्छा खान्छन्। पछिबाट गएर त्यो साउल प्रभुको दास भएपछि पावल हुन्छ उसको नाम, नाम चेन्ज भयो उसको। हालेलुया। हामी खालि नाम मात्रै, कोही बेला जोन भन्छ, कोही बेला सामुएल भन्छ, नाम मात्रै चेन्ज गरेर हुँदैन, तर साउल जस्तै हुनुपर्छ। कतिचोटि हामी खुब माइकल भन्ने हुन्छ, कोही एकदमै के भन्छ लुक अरे म्याथ्यू अरे भन्ने हुन्छ, तर काम भन्ने चाहिँ नराम्रो काम गरी पठाउँछौँ है। साउलको नाम चेन्ज भएपछि पावल भयो। पछिबाट गएर प्रभुको निम्ति वचन प्रचार गर्दाखेरि उसलाई धेरै सतावट पनि भयो, अनि जेलखानामा ऊ पर्यो। एक दिन जेलखानामा आराधना गरिरहेको बेलामा जेलखानामा डरलाग्दो भुइँचलो गयो भन्छ। हालेलुया। डरलाग्दो भुइँचलो गयो, डरलाग्दो भुइँचलो जाँदा जेलखान पुरा तोडफोड भयो, कैदीहरू पनि बुरुरु निस्क्यो, त्यहाँका हाकिम पनि छक्कै पर्यो। अनि आएर पावल र सिलासको अगाडि घोप्टो परेर अनि दण्डवत गरेर, what must I do to be saved? हामी के गरेदेखि बाँच्न सकिन्छ? मैले के गरेदेखि बाँच्न सकिन्छ? What must I do to be saved? मैले के गरेदेखि बाँच्न सकिन्छ? दाजुभाइ दिदीबहिनीहरू, नेपाली आमाहरू, दाईहरू, दिदीहरू, चाहे हामी जुनै जाति किन नहोस्, तपाईँकोमा पनि त्यो प्रश्न छ नि। राति पनि what must I do to be saved, काम गर्दै जाँदा पनि what must I do to be saved. बाहिर बाहिर त राम्रै सबैले प्रशंसा गर्छ, सबैको अगाडि राम्रै देखा पर्छ, तर भित्रको समस्यालाई हेर्नु न, तपाईँको भित्रको समस्या। God sees the heart. God sees your heart. God sees your heart. But man sees your outward appearance. The world sees your outward appearance, but world never know what is inside of you. संसारले तपाईँलाई बाहिर देख्छ, प्रशंसा गर्छ, अलिक दिन जय जय, अलिक दिन प्रशंसा गर्छ, नाक पनि यति लामो बनाउँछ, भोलि गएर जडमै तल फालिदिन्छ है। तर प्रभुले तपाईँको भित्र हृदयलाई हेर्नुहुन्छ, तपाईँको हृदय कस्तो छ, तपाईँको हृदय बाँचेको छ, तपाईँको हृदय प्रेमले भरेको छ, तपाईँको हृदय नम्रो छ, तपाईँको हृदय साँचो सत्य परमेश्वरले विश्वास गर्ने खालको हृदय छ या छैन। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, तपाईँको आत्मा सायद मरिरहेको छ या बाँचेको छ। मण्डली याद गर्नुहोस् र सबैजनाले यो कुरोलाई बुझ्नुहोस्।
त्यतिखेर ठुलो हाकिमले पावलको अगाडि आएर भन्छ, मैले के गरेदेखि बाँच्न सक्छु हजुर, मैले के गरेदेखि बाँच्न सक्छु? पावलले भन्छ उत्तरमा, लामो लामो भाषण छाटिराख्नु पर्दैन। Believe unto Lord Jesus Christ, you will be saved and your household will be saved. यति नै हो। त्यही कुरा चाहिँ मान्छेले गर्दैन आज। मैले के गरेदेखि बाँच्न सक्छु, मैले के गरेदेखि बाँच्न सक्छु भन्ने प्रश्नले मान्छेलाई सताइरहेको छ। तर पावलले त्यतिखेर एउटा उत्तर दियो, प्रभु येशूलाई विश्वास गर्नुहोस्, तपाईँको परिवार बाँच्नेछ, तपाईँ आफै बाँच्नेछ, तपाईँको शाखा सन्तान बाँच्नेछ। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, आज हामी बाँच्नुपर्छ, हामी भुटानीहरू बाँच्नुपर्छ, संसार हल्लाउनु पनि पर्छ। प्रभुको वचनले भन्छ, प्रभुको वचनले भन्छ, यदि तैँले मेरो आज्ञा पालन गरिस्, दाहिने देब्रेतिर लागेनस् भने, सुन्नुहोस् है फेरि, तैँले यदि मेरो वचन पालन गरिस्, वचन भनेको के हो? प्रभु येशू ख्रीष्ट वचन हुनुहुन्थ्यो। उहाँ आदिमा, in the beginning was the word and word was with God and word was God himself. यदि तिमीले मेरो वचन पालन गरिस्, प्रभु येशू ख्रीष्ट नै वचन हुनुहुन्थ्यो, अनि वचन नै उहाँ हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग थियो। हालेलुया। मेरो आज्ञा पालन गरिस् र दाहिने देब्रेतिर लागेनस् भने म तँलाई, म तँलाई, म तँलाई, म तँलाई, म तँलाई शिर बनाउने छु, पुच्छार होइन। If you only obey my commandment, if you obey the word, and that word is Jesus, hallelujah. If you follow him, if you obey him, if you do not turn right or left, I will make you the head of the nation, not the tail. That is the blessing actually. यो हो नि त आशिष। हाम्रो समाजमा त्यही आशिष पहिले पाएको भएदेखि शरणार्थी भइराख्नु पर्ने थिएन। हाम्रो जीवनमा त्यो आशिष परेको भएदेखि है, हाम्रो जिजु बाजेमा त्यो आशिष परेको भएदेखि कति राम्रो हुन्थ्यो है। आज हाम्रो जेनेरेसनले प्रभुलाई पायो, हाम्रो जेनेरेसनले प्रभुलाई पायो, मेरो बाउले पाएको थिएन है। र आज हाम्रो जेनेरेसनले प्रभुलाई पाएपछि अब आउने भावी पिँढीहरूमा त्यो आशिष पर्नेछ। हालेलुया। त्यो भावी पिँढीमा आशिष पर्नेछ, किनभनेदेखि प्रभुको वचनले भन्दछ, सारा संसार नै तिमीबाट आशिष हुनेछ। हालेलुया। भित्र जाँदा आशिष, बाहिर जाँदा आशिष, तिम्रो सहरमा आशिष। भित्र जाँदा आशिष, बाहिर जाँदा आशिष, तिम्रो सहरमा आशिष। You shall be blessed in going in, blessed in going out. Your city shall be blessed. Your storehouse shall be blessed. तिम्रो चुला चम्कामा आशिष। हालेलुया। तिमी जगतको नुन जस्तो हो, स्वादिलो हुनु पर्यो। तिमी सामदानमाथि राखेको बत्ती जस्तो हो। हालेलुया, हालेलुया। आज प्रभुको वचनले भन्छ, प्रियहरू, म संसारको ज्योति हुँ, म पछि लाग्ने कोही पनि अँध्यारोमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। जीवनको अर्थ बुझ्नु पर्यो, जीवनको अर्थ बुझ्नु पर्यो। अनि जीवनको अर्थ कहीँबाट नि पाउनुहुन्न, तर येशू ख्रीष्टमा छ। प्रश्नै प्रश्नले भरेको संसारमा the answer is Jesus only. Hallelujah, hallelujah. प्रभुको वचन म यहाँ अलिकति एउटा पढ्न चाहन्छु, त्यस पछाडि म सरेर जान्छु। मैले तपाईँलाई धेरै प्रश्नहरू राखेँ, यो प्रश्नलाई तपाईँको मनमा पनि राख्नुहोला। यहाँनिर प्रभुको वचनले भन्दछ प्रियहरू, यो लुकाको पुस्तकमा 10 अध्यायमा, लुकाको पुस्तकमा 10 अध्यायमा फेरि पनि ध्यानसँगले प्रभुको वचन सुन्नुहोस् है। हालेलुया। साउथ इन्डियनहरू आजभोलि सारा संसारमा नपुगेको कहीँ पनि छैन। कोहरू अरे? साउथ इन्डियनहरू आजभोलि संसारमा नपुगेको कोही पनि छैन। निकै ठुला ठुला काम गर्नेहरू, निकै ठुला ठुला बुद्धिजीवीहरू छन्। किन भन्दाखेरि चाहिँ उनीहरू परमेश्वरको वचन धेरै पालन गर्छन्। अर्थ, the secret चाहिँ त्यही हो, किनभने परमेश्वरको वचन उनले धेरै पालन गर्छन्। प्रभुको वचन प्रभुको दासले पढ्दै गर्ने बेलामा, प्रभुको छोराले पढ्दै गर्ने बेलामा, पढ भन्ने बेलामा बाइबल खोल्ने बित्तिकै अगाडि पढ्ने तिनीहरू नै हुन्छन् प्रभुको वचन। हालेलुया। साउथ इन्डियाका मान्छेहरू सारा संसारमा पुगेका छन्।
धेरैजना साइन्टिस्ट पनि भएका छन्, डाक्टर र इन्जिनियर। आजभोलि अमेरिकामा विशेष गरी इन्डियन साथीहरू पाउँछन्, साउथ इन्डियाकोहरू। किन भन्दाखेरि तिनीहरूले मण्डलीमा प्रभुको सानो नानीदेखि नै प्रभुको दास पास्टर्सहरूले वचन प्रचार गर्ने बेलामा छिटोभन्दा छिटो बाइबल पढ्ने र छिटोभन्दा छिटो बाइबल खोल्ने तिनीहरू नै हुन्छन् भन्छन्। त्यो आशिषहरू सानो बालकदेखि परेको हुन्छ। हालेलुया। यहाँनिर लुका 10 अध्यायको 25 पददेखि लिएर 36 पदसम्म यसरी लेखेको छ। पवित्र परमेश्वरको वचन ध्यानसँगले सुन्नुहोस्, सुन्नुहोस् है। प्रभुको पवित्र वचन मिठास महभन्दा पनि गुलियो भन्छ। एकचोटि म माओवादीको समयमा काठमाडौँदेखि हत्तु भएर आएको थियो, कतिवटा ठाउँमा चाहिँ उत्रिनु पर्ने बसमा, कतिवटा ठाउँमा यसरी हात उठाएर हिँड्नुपर्ने, झन्डै 100 पल्ट चाहिँ बाटोमा उत्रिँदै आर्मीको अगाडि हात उठाउँदै हिँड्नुपर्ने। तर म एउटा कुरा याद आउँछ, त्यतिखेरको विश्वासीहरू पास्टर्सहरूले झोलाभरि बाइबल बोक्थ्यो, एउटा एउटा झोला बाइबल बोक्थ्यो। अनि जब सिपाहीले राति हुँदो यसरी अब हात उठाएर गएको, बाइबल खोल्ने बित्तिकै, ए झोलामा बाइबल भेट्ने बित्तिकै जानुहोस् भनिहाल्थ्यो। अनि एकचोटि त मैले न्यू टेस्टामेन्ट धुलाबाडीमा आर्मीलाई पढ्नुहोस् न सर भनेर दिएको, तपाईँ कस्तो के कुरा गर्नुहुन्छ मलाई भन्यो। अनि निकै रिस उठ्दो कुरा, एकदमै च्यालेन्ज गरे मलाई। अनि किन भन्दाखेरि त पढ्नुहोस् न यो प्रभुको वचन हो भनेर मैले न्यू टेस्टामेन्ट दिएँ। म यहाँ बन्दुक बोकिरहेको छु, मैले बाइबल पढ्नु भनेर भन्यो उसले। म त अपराधी हुँ, अशुद्ध हुँ, मैले बाइबल बन्दुक बोकिरहेको छु, म बाइबल पवित्र हो, म पढ्दिनँ भन्यो। एउटा प्रभुलाई नपाउने मान्छेले कति आदर गरेको थियो। हालेलुया। र आज तपाईँ नि म परमेश्वरको वचन पढ्नुपर्छ। व्यवस्थाका एकजना, लुका 10 अध्यायको 25 देखि 26 पदसम्म, समय छैन भने घरमा गएर पढ्नुहोस्। यहाँ यसरी भन्छ, व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? फेरि पनि प्रश्न यहाँ आयो। यो पास्टर जोन खालि प्रश्नै प्रश्न मात्रै छाँटिरहेर गयो भन्नुहुन्छ होला तपाईँहरू। तर यो प्रश्न आज यो संसार त प्रश्नै प्रश्नले छँदै छैन अन्त एन्सर यो संसारमा। यहाँ व्यवस्थाको एउटा पण्डित आए, प्रभु यीशु कहाँ आएर भन्छन्, हे गुरुज्यू, अब अजम्बरी जीवन पाउनुलाई के गर्नुपर्छ? What must I do to be, I mean, what must I do to inherit the kingdom of God? The another simple way, simple word is, what must I do to go to heaven? Okay? यहाँ भन्नु खोजेको चाहिँ म स्वर्ग जानलाई के गर्नुपर्छ भन्नु खोजेको जस्तै हो। यहाँ उहाँले भन्नाले प्रभुले भन्नुभयो, व्यवस्थामा के लेखिएको छ तिमीले पढ्यौ भनेर प्रभुले भन्छ। अब यो पण्डितले भन्छ, तिनले भने, मैले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। कति राम्रा कुरा पण्डितले बताए। तिमीले परमप्रभु परमेश्वरलाई सम्पूर्ण हृदयले प्रेम गर्नु, सम्पूर्ण मनले प्रेम गर्नु, सम्पूर्ण शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। हालेलुया। कति राम्रा त कुरा गर्छन् नि मान्छेले, व्यवहारमा ल्याए भए पो है। अब यो त मान्छे त पण्डित हो है। अनि प्रभुलाई पनि साह्रै, प्रभुलाई नि मक्खै पार्यो। अनि प्रभुले भन्छ, ओहो ठिक हो नि हौ, ठिकै तिमीले ठिकै भन्यो, गर न तिमी पनि गएर त्यस्तै गर। प्रभुले उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियो, तिमीले ठिक जवाब दियो, त्यसै गर, तिमी पनि जाऊ, तिमी पनि त्यसै गर। हालेलुया। अब व्यवहारमा आउने कुरामा चाहिँ निकै साह्रो छ है मान्छेलाई। मुखले ठिक पार्ने थुप्रो छ नि यो संसारमा। प्रभुलाई प्रेम गरिहाल्छु नि, जयमसी पनि भनिहाल्छु नि, मण्डली पनि गइहाल्छु नि है। तर यहाँ प्रभुले ल तिमी पनि गएर त्यसै गर ल, छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्दाखेरि त यहाँ अनि प्रभुलाई एउटा प्रश्न गरिहाल्यो फेरि, छिमेकी चाहिँ को हो प्रभु? मेरो छिमेकी चाहिँ को हो? धेरैचोटि हामी मेरो घरदेखि परतिर घरमा बसेको छिमेकीलाई मात्रै छिमेकी भन्ने गर्छौँ, तर प्रभुले भन्नु चाहेको छिमेकी यहाँ कस्ता कस्ता खालको छिमेकी हुने रहेछ। यहीँ पनि कति छिमेकी छ हाम्रोमा, प्रभुलाई मात्रै थाहा छ, हामीलाई थाहै छँदै छैन। हालेलुया। त्यसले अब जवाब दियो प्रभुलाई, छिमेकी को हो?
यीशुले जवाब दियो, एकजना मानिस, अब छिमेकी हेर्नुहोस् है, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। एकजना मान्छे यात्रा गर्दै थियो। आज जीवनमा धेरै यात्राहरू हुन्छन् साथीहरू। नानीहरूको पनि यात्रा हुन्छ, जवानीहरूको पनि यात्रा छ, बाउहरूको पनि यात्रा छ। कतिजना त डिभोर्स गर्ने यात्रातिर पनि होला, कतिजना बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने यात्रातिर पनि होला। Thank you very much. कतिजना मण्डली खडा गर्ने यात्रातिर, कोही बाल्टिमोरबाट यहाँसम्म आउने यात्रा होला, कोही यहाँदेखि सिराकुसदेखि यहाँसम्म आउने यात्रा। हाम्रो जीवनमा धेरै यात्राहरू। We have a journey, right? Say everyone, we have a journey. I have a journey. Hallelujah. But we may not know what may happen on the way in our journey. हाम्रो जीवनमा। हालेलुया। आज सही प्रकारले हामी प्रभुसँग जिरहेका छौँ भने हामीमा धेरै राम्रा राम्रा कुराहरू हाम्रो जर्नीमा, हाम्रो यात्रामा हुन्छन्। So this guy was taking a journey to Jerusalem to Jericho. On the way, he met the robbers and then he was beaten up, tortured, and then made him naked and even put him onto the half dead. यो मान्छेलाई डाकुहरूले फेला पारेर नाङ्गै बनाए, लुगा सुगा च्यातिदियो, उसकोमा भएको सम्पत्ति चोरिदियो, अनि उसलाई एकदमै एकदमै आधा कल्चे बनाइदियो, घाइते बनायो, खुनै खुन बनायो। त्यो एउटा पण्डित, एउटा पुरोहित आयो भन्छ, यसो हेऱ्यो, घाइते भइरहेछ, खुनै खुन छ, आँखा तर्काएर गयो भन्छ। अर्को लेबी आयो भन्छ, जसले परमेश्वरकै वचन जानेका पनि यसो हेऱ्यो, एकातिर लाग्यो भन्छ। तर यहाँनिर के भन्छ भने प्रियहरू, त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँमा आए, त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी, सामरी भन्नुहोस्, सामरी, सामरी त्यतिखेरको समयमा यहुदीहरूले यो एकदमै अछुत जाति, यिनीहरूलाई घरभित्र पस्नु पनि दिनु हुँदैन, यिनीहरूलाई खाएको पनि छुनु हुँदैन, के अरे छुको पनि खानु हुँदैन, चुलामा आउनु दिनु हुँदैन भन्ने प्रकारको त्यस्तो खालको रीति थियो उनीहरूको। आजभोलि पनि छ नि हाम्रो समयमा, अमेरिका आएर पनि छोड्दैन, त्यस्तै गर्छन् हामी है। त्यो तल्लो जाति, मान्छेको समस्या, मान्छेको मुटु, मान्छेको पिरलाई बुझिदिने कोही हुँदैन। यहाँनिर के भन्छन् हेर्नुहोस्। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। Hallelujah. When this Samaritan saw this wounded guy, his heart was filled with compassion. उसको हृदय दयाले भरियो। हालेलुया। नम्बर 1 भन्नुहोस् सबैले, number 1, when Jesus heart is full of compassion. प्रभुको हृदय चाहिँ दयाले भरेको हृदय हो। हालेलुया। अब नम्बर 1 मा उनले दयाले भरे उसको हृदय, त्यस पछाडि र त्यसकहाँ गएर तेल र दाखमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदिए र आफ्नै गधामाथि चढाए र त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। दोस्रो नम्बरमा हेर्नुहोस् है, के गर्दै गयो उनले। पहिलोमा त उसको हृदय दयाले भरियो, दोस्रोमा गएर उसले घाउहरू सफा गरिदियो, तेस्रोमा गएर उसले आफ्नो गधालाई प्रयोग गर्यो, गधालाई त्यो घाइते गधामाथि त्यो घाइतेलाई हालेर लिएर जान्छन्। चौथो कुरो उसलाई होटलमा लगेर राख्छन्। हालेलुया। पौवामा लगेर राख्यो, एकदमै उपचार गर्ने ठाउँ है, उपचार गर्ने ठाउँ। आजभोलि हस्पिटल या जुनै पनि एकदमै पौवामा लगेर राख्यो। र बुझ्दै जानुहोस् है, भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गरेर अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यीशुले भन्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यतिखेर त्यो पण्डितले त्यसमाथि दया देखाउने चाहिँ। तब यीशुले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। आज हामी यहाँसम्म आयो, कोही टेक्सासदेखि यहाँसम्म आउने पनि छ, यो जोन मङ्गर है, कोही बाल्टिमोरबाट आउने पनि छन्, सिराकुसबाट आउने पनि छन्, अरू कहाँ कहाँबाट आउनेहरू छन्? हजुर, फिलाडेल्फियाबाट आउनेहरू पनि छन्। तर प्रभुको जस्तो दयाले भरिएको मन, प्रभुलाई प्रतिनिधित्व गर्ने, रिप्रेजेन्ट गर्ने त्यस्तो सामरीको जस्तो सेवकाई आज हामीले गर्नुपर्नेछ। अब जाओ तिमीहरू त्यसै गर। अघि बिहान तपाईँहरू पवित्र आत्माले भरियो, प्रभुको शक्तिलाई पायो, चङ्गाई पायो, शक्ति पायो। अब के गर्ने? आफूमा मात्रै सीमित राख्ने? Jesus says, go and do like this. Go. हामी त जानै पर्छ, बसिराख्ने मान्छे होइन हामी। बसिराख्नु त अल्छे हो। टेक्सासदेखि हामी दुईजना आइपुगेका छौँ। यहाँ मेरो गार्ड पनि हुनुहुन्छ, एकचोटि उठिदिनु त भाइ। उसलाई कसैले खदा पनि लगाएन छ भने एउटा खदा लगाइदिइहालौँ। मेरो जवान भाइ, यो मेरो जवान भाइ राजेन राई। एक समयमा यो भाइ घाइते भयो, त्यही चोरहरूले उनलाई भेटायो, झन्डै मार्यो, आधा कल्चा बनायो। यो मान्छेको जिन्दगीको महत्त्व पनि थाहा थिएन, तर आज ऊ जीवित भएर हिँडिरहेको छ। हेर्नुहोस्, एक समयमा मैले त सोचेँ मऱ्यो होला भनेर है, तर हेर्नुहोस् आज ऊ जीवित भएर हिँडिरहेछ। प्रभुमा कति गहिरो छ हेर्नुहोस्। मान्छेले बुझ्दैन, खालि दिमाग मात्रै खेलाउँछ। अघि मैले प्रश्नै प्रश्न भनेको थियो नि, के गरेदेखि अँ भाइ उठ, हालेलुया, ताली बजाउँ एकछिन, उठ भाइ यहाँनिर, come here. This brother was dead but he is alive. यो मान्छे मरेको थियो आत्मामा, शैतानले उसलाई आधा कल्चे बनाएको थियो, घाइते बनाएको थियो, तर आज उसको शिर ठाडो छ। प्रार्थना गरिदिनु उसलाई सुन्दरी पुतली प्रभुले दियोस् भनेर। हालेलुया, हालेलुया। यो कुरो सही गर्नुपर्छ। हामी मण्डली लुकाएर राख्छ नि, भागी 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 जाने काम गर्नु हुँदैन हामी। हालेलुया। हामी मण्डली पवित्र हो, विवाह पनि पवित्र गर्नुपर्छ भन्ने बेला पनि एकदमै सिधै भन्नुपर्छ। भागेर अर्काको छोरी चेलीलाई त्यसै I love you आज फेसबुकमा मात्रै भनेर घरमा गएर एक मुड्की हान्ने त्यस्तो गर्नु हुँदैन हामी। हालेलुया। केटीहरू पनि बुझ्नु हो नि, कसले प्रभुलाई माया गर्छ भन्ने कुरालाई। तिमीलाई कसले माया गर्छ, कसले कतिको मलाई लाइक गर्छ भन्नेलाई मात्रै विवाह गर्ने होइन, तर त्यो मान्छेले कतिको चाहिँ प्रभुलाई प्रेम गर्छ। हालेलुया। केटा पनि त्यही हो, प्रभुलाई कतिको धेरै माया गर्छ त्यस्तोलाई पो विवाह गर्नुपर्छ त। बाहिर बाहिर मात्रै ह्यान्डसम, भित्र चाहिँ जिरो छ भने साह्रो छ। Hallelujah. We always have to make Jesus is the hero. Hallelujah, hallelujah, hallelujah. लुकाइ छिपाइ नराखौँ हामी त्यसरी। फेसबुकमा मात्रै देखेर लाइक गरेर ती फ्रेन्डसिप राखिहालेर अनि त्यहाँदेखि बाउआमालाई नभनेर, मण्डलीलाई नभनेर मण्डलीलाई पिर पार्ने, घाउ बनाउने, यस्तो घाइते यस्तो हामी नगरौँ। हामी सही कुरो पास्टरलाई भनिहाल्नुपर्छ। दिदीबहिनीहरू पास्टरनी आमालाई भन्नुहोस्, पास्टरसँग अलिक लजाउनुहुन्छ भने पास्टरनी आमाले सुन्छ नि त्यो कुरा, प्रार्थना गरिन्छ। तपाईँलाई नि नभन के अरे आएर खुसुकै राति बाबा त्यो बहिनीको प्रार्थना यस्तो छ है भन्छ नि। हालेलुया, हालेलुया। यो घाइते मान्छेलाई, बाटोमा आधा कल्चे भएको मान्छेलाई न त पण्डितले हेऱ्यो न त लेबीले हेऱ्यो, सबै आँखा तर्काएर गए। आजको दुनियाँ पनि त्यस्तै छ प्रियहरू। तर प्रभु येशूले हरेकलाई उठाउनुहुन्छ। त्यो मान्छेलाई उठायो, त्यो मान्छेको घाउलाई धोइदियो, त्यो मान्छेलाई आफ्नो गधामा लगायो, त्यो मान्छेलाई लगेर पाउमा राख्यो, उसको चाँदीहरू पनि प्रयोग गर्यो भन्छ। हालेलुया। विश्वासीहरूले दिन्छ। एउटा बहिनी म बागडोगरामा उसलाई उसको बोजूले दिएको, उसको ग्रान्डमाले दिएको उसको बर्थ गिफ्ट, के भयो बर्थडेको गिफ्ट, चाँदी के अरे सुनको सिक्रा रहेछ। भेटी दिने बेलामा केही नभएर उसले अगाडि गएर आँखाभरि आँसु पारेर खुसी साथ प्रभुलाई चढाएको मैले देखेको छु। हालेलुया, हालेलुया। त्यतिखेरको समयमा त्यो मान्छेले के गर्यो? खालि मनमा मात्रै हो नि, मगरले भन्छ नि बोबोरा है, I feel pity, I feel pity मात्रै भनेर भन्यो। No, Jesus want action people, not only के अरे इमोसनल, भित्रको हृदय मात्रै यो गर्ने मान्छे होइन। He want actions people. Hallelujah. Today there are many people You might be injured, you might be wounded in many ways in your life. तपाईँको जीवनमा सायद कतिजना त्यस्तो घाइतेहरू होला, दिदीबहिनीहरू, जवान केटीहरू, जवान भाइहरू, यो भाइ जस्तो शैतानले त मारेको थियो नि यो भाइलाई त। शैतानभन्दा मान्छेलाई शैतान होइन है फेरि, तर दुष्ट आत्माहरू त्यो चाहिँ शैतान हो। त्यसको समय पनि अल्प छ, त्यसको समय अल्प छ भनेर त्यसले छिटो छिटो काम गर्दैछ अरे संसारमा। रेभलेसनको पुस्तक 12 अध्यायमा पढ्यो भने तपाईँले पाउनुहुन्छ, the time of devil, Satan has very short. That's why he is working very fast. Very fast. That's why we also have to work very fast. We should not be lazy. Hallelujah. Hallelujah. दुष्ट आत्माहरू, झुन्डिनु लाउने, झुन्डिनु मन लगाउने, सुसाइड गर्नु लाउने दुष्ट आत्माहरू, डिप्रेसन गराउने दुष्ट आत्माहरू, बिमार र रोग ल्याउने दुष्ट आत्माहरू, मनमा अघि मैले भनेन आत्मा मारिराख्नेहरू, तपाईँलाई निराश गराउने, फिक्री गराउने, हरेक कुराहरूमा घाइते बनाइराखेको, त्यो यरीहोको बाटोमा घाइते भएर बसेको जस्तो त्यस्तो घाइतेहरू कति होला आज म जान्दिनँ, तर प्रभुलाई थाहा छ। हालेलुया। प्रभुले He wants to pick you out from that pit. One time we were refugee. We should not forget our humble beginning. We were on the pit, on the down of the pit. I mean, with full of nasty trash. But Jesus came and picked us up from pit to the palace. Hallelujah. We had that experience of pit. Now we are on the journey to have an experience of palace. Hallelujah. हामी त्यस्तो खाडलमा बसेको घिनलाग्दा, हामीलाई थिचेको, नेप्टाएको एकदमै यो शरणार्थी है, काम गर्नु पनि नपाउने, टिचिङ गर्नु पनि नपाउने, बिर्तामोडतिर पनि दार्जिलिङले सिक्किमे भनी हिँड्नुपर्ने हामीले है। मेची पुल काटेर खुब जाने हुँदाखेरि अमेरिका क्यानाडा जाँदैनौ, भुटान हामी जान्छौँ जान्छौँ भन्ने भएर यहीँ हामी ओइलिरहेका छौँ। त्यसो गर्दा गर्दा त्यो ठङ ठङ हानेर मारिदिने, हाम्रो आवाज कसले सुनिदिने, त्यस्तो अवस्थाको मान्छेहरू जतैबाट तलै खाडलमा फाल्नु खोज्ने। तर ओ गड, I love Jesus. प्रभुले हामीलाई बचाउनु भयो, प्रभुले हामीलाई छत्र छाया दिनुभयो। प्रभुको वचन हामी सबैलाई हामी मण्डलीले गाउँदै गरेको हाम्रो भुटानीहरूको थिम गीत है, थोरै जाति हजारौँ भो दुर्बल चाहिँ सामर्थ्य। कस्तो फेरि गाउँ गाउँ, त्यो त मैले दिएको त्यो शब्दहरू हो, तर के भयो अब आउँदैन त हामीलाई है। हालेलुया। युट्युबमा जानुहोस् न, गाउन त्यो गीत आउँदा हामी एकचोटि। जोडिएको सम्बन्ध यो परमेश्वरको हत्केलामा बाँचेको, हामी सम्हालिएको, परमेश्वरको हत्केलामा सम्हालिएको जातिहरू हामी। हालेलुया। थोरै हजार हुन्छ, थोरै हजार हुन्छ, कमजोरहरू सामर्थ्य जाति हुन्छ। हालेलुया। आज परमेश्वरले तपाईँ मलाई उठाउनुहुन्छ प्रियहरू। हालेलुया, हालेलुया। मेरो समय अति नै गइरहेको छ, तर परमेश्वरले अघि नसकेको कामहरू भोलिसम्ममा हामी सिध्याएर छाड्छौँ, तर एक दुईवटालाई म प्रार्थना गर्न चाहन्छु प्रियहरू। हालेलुया। म विशेष गरी प्रार्थना गर्न चाहन्छु, विशेष गरी म प्रार्थना गर्न चाहन्छु। अहिले हामी लिडरहरू पनि त्यो के अरे त्यो लिभाइट जस्तो, त्यो प्रिस्ट जस्तो हामी नहौँ, तर प्रभुको दयाले भरेको र सामरी त्यसले परमेश्वरको कुरालाई बुझ्यो उसले। आज हामी त्यो सामरीले आफ्नो समय दियो, आफ्नो गधा दियो। हाम्रो गधा नहोला, अरे घरमा गएर कता गधा खोज्ने है, तर छ नि तपाईँ यहाँसम्म आउने त हाम्रो एकदमै दामी दामी टोयोटाहरू, हाम्रो मर्सिडिस त छैन होला सायद, हुन्छ पनि है, छ नि हाम्रा ती गधाहरू प्रयोग गरौँ न प्रभुको निम्ति, त्यो घाइतेहरूलाई बचाउनको निम्ति। हालेलुया। उसले समय दियो, आफ्नो प्रेसियस टाइम दियो। टाइम छैन, टाइम छैन, व्यस्त व्यस्त भन्छौँ हामी। हामी टाइम दियौँ। हालेलुया। हाम्रो हात दियौँ, हाम्रो आँखा दियौँ, हाम्रो खुट्टा दियौँ। उसले चाँदी दिए, हाम्रोमा चाँदी नहोला तर the value of that चाँदी होइन, that silver, we have dollars, let us use for that. Hallelujah, praise the Lord.
प्रभुको निम्ति हामी उठ्नुपर्छ। आज त्यत्रो घाइते भयो नेपालमा, सर्वनाशै भयो। सिन्धुपाल्चोक, गोर्खा, त्यो धादिङ उता उता झन्सार मान्छे पुगेकै, राहत पुगेकै छैन रहेछ। हामी बिएनसिएले, भुटनिस नेपाली चर्चेस अफ अमेरिकाले उठाइरहेका छौँ। अहिले मे महिनाभरि उठाउँछौँ हामी। मे महिनाभरि उठाइसकेपछि हामीले कति हुन्छ रकम हाम्रै बिएनसिएकै मान्छे गएर दिने त्यो प्लानहरू हामीले गरिरहेका छौँ। हालेलुया। हाम्रो ट्याक्सेसमा पनि धेरै उठ्यो हुनु त हो, तपाईँहरूले व्यक्तिगत रूपमा चिनेको जानेकोलाई पठाउनु भयो, तर अझै बिएनसिए मार्फत गरेको हाम्रो निम्ति एउटा समाज छ, भुटनिस नेपाली चर्चेस अफ अमेरिका भनेर हरेक सालमा हामी सबमिट गर्छौँ। योपालि मिनिसोटामा भइरहेछ, 9, 10, 11मा तपाईँ आउनुहोस् मिनिसोटामा। अब बिएनसिएको अध्यक्षको हैसियतले म तपाईँलाई भनिरहेको छु र यसरी साथ दिनुहोस्, तपाईँको गाँस दिनुहोस्, तपाईँको समय दिनुहोस्, प्रार्थना गर्नुहोस्। अनि आज हामी व्यक्तिगत रूपमा पहिले हामी जाति हौँ अनि अरूलाई पनि जाति पारौँ। उठ्नुहोस् हामी प्रभुको उपस्थितिमा केही समयसम्म। Thank you Jesus. Hallelujah. Lord, we worship you Jesus. Thank you Lord. Hallelujah. हात उठाउनुहोस् माथि प्रभुलाई, एकचोटि सम्झिनुहोस्, एकचोटि समय प्रभुलाई दिनुहोस् प्रियहरू। Let us pray for some time. God is on work. God is working, going, he is going to touch you. Hallelujah. यदि तपाईँ प्रश्नै प्रश्नले भरेका छन् भने, what must I do to be saved? यस्ता खालको मैले के गरेदेखि बाँच्नुपर्छ भन्ने त्यस्ता छ भने come to Jesus, run to Jesus. प्रभुलाई विश्वास गर्नुहोस्। Believe on to Lord Jesus Christ. If there is anyone today, केही छ त्यस्ता मान्छेहरू आज प्रभुलाई विश्वास गर्नु चाहने, त्यस्तो छ भने आउनुहोस् अगाडि, म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु। Thank you Jesus. ओ रबा शान्त रबा शाथा लबा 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 लबा। सानो भाइ आएर हो त्यो एउटा गीत छुले छुले भन्दै गाउँदै गर्नुहोस्। ओहो जिसस, हात उठाउँ हामी। Let's pray. Let us examine our self. हामी एकचोटि जाँच गरौँ हामी कहाँ छौँ। के हामी त्यो पुरोहितको भूमिका खेल्दैछ कि लेबीको भूमिका खेल्दैछ कि पण्डितको भूमिका खेल्दैछ कि सामरीको भूमिका खेल्दैछ? के हामी घाइतेको स्थितिमा छौँ? के हामी त्यो घाइते इन्जर भएको स्थितिमा छौँ? Thank you Jesus. हेर्नुहोस् तपाईँले आफै आफैलाई। यदि प्रभुलाई ग्रहण गरेको छैन भने आउनुहोस् कुदेर, म तपाईँको निम्ति ग्रहण गराइदिनेछु। तर तपाईँ घाइते स्थितिमा हुनुहुन्छ भने रिमान्दलबा सातारा मान्दरबा सान्द्रे। Hallelujah, Lord Jesus. Blessed be the name of the Lord. Rimandorobo sotoro mandarabasha. Jesus, we exalt you. Lord, touch people right now. Fill them with the compassion of God. प्रभु तपाईँको दयाले भर्नुहोस्। रिमान्दलबा साथारबासा। छुनुहोस् प्रभु तपाईँले।
हे प्रभु
ओ रबा सन्द्र, धेरै घाइतेहरू छन् प्रभु यहाँ। प्रभु तपाईँले छुनुहोस्। ओ रबा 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 रबा। Hallelujah, hallelujah. There are leaders, चर्चहरू, चर्चका अगुवाहरूलाई प्रभुले त्यो सामरीको जस्तो भूमिका खेलिदिने, प्रभुलाई प्रतिनिधित्व गराइदिने त्यस्ता खालको लिडरहरूलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। तपाईँ मण्डलीको अगुवाहरू, लिडरहरू, तपाईँ त्यो सामरीको जस्तो भूमिका, प्रभु यीशुको ख्रिस्टको जस्तो भूमिका निभाउन चाहनुहुन्छ भने आउनुहोस् अगाडि। विशेष लिडर्सहरूको लागि म प्रार्थना गर्न चाहन्छु। अनि पास्टर सामुएल र म विशेष पास्टर्स लिडर्सहरूको निम्ति ती घाइते भइरहेकाहरूलाई आज तपाईँ उठाउन चाहनुहुन्छ भने, ती सेवकाई गर्न चाहनुहुन्छ भने, तपाईँको समय, तपाईँको धन, तपाईँको जीवन तपाईँ दिन चाहनुहुन्छ भने त्यस्ताहरूलाई स्पेसल ब्लेसिङ, स्पेसल एनोइन्टिङ प्रभुले दिन चाहिरहेको छ। Hallelujah. If you are a leader, if you are a pastor, if you want that blessing, come forward. We want to pray for you right now. गाउनुहोस्। सोरा बारा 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 बारा। हालेलुया। तपाईँ त्यो एनोइन्टिङ पाउन चाहनुहुन्छ भने लिडरहरू, पास्टर्सहरू अगाडि आउनुहोस्। सितो र मान्द्र, Pastor Samuel, come forward. Hallelujah. Yes. Leaders, come. God is going to use you like that man, Samaritan, who did a good job, healing the wounded, taking care of. तपाईँ लिडर्सहरू, आमाहरू, हो रबा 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 शान्दा रबा साता रबा रबा शान्द्रे शान्दा रबा साता रबा साता रबा साता रबा। God wants to anoint you today like that Samaritan who helped the wounded people.
He gave his time. He gave his money. He treated them. Any more leaders? दिदीबहिनीहरू, आमाहरू, पास्टरनी आमाहरू, कुनैहरू हुनुहुन्छ त्यस्तो त्यो अभिषेक लिनलाई, त्यो अभिषेक लिनलाई? Thank you Jesus, thank you Jesus. गाउनुहोस् भाइ, यस, लिनुहोस् त्यो अभिषेकलाई लिनुहोस्।
हे प्रभु
पास्टर्स अगुवाहरू, पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ। Thank you Lord Jesus.
छूले
ओ राबा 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 रे बिरे बिरे बाला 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 शान्द राबा शान्द। Thank you Jesus.
Hey Prabhu
Hallelujah. Lord, we worship you, worship you.
छूले
Volunteers भाइहरू, तपाईँहरू आउन सक्नुहुन्छ, अलिकति सहायता गर्नुहोस् यहाँ लिडर्सहरू तपाईँको पास्टर्सहरूलाई प्रार्थना गर्दाखेरि। Thank you Jesus. Oh Jesus Lord, hallelujah.
ते महिमा की बादल
Empower him Lord. Oh Rabba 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 Shanda Rabba Shata Rabba.
घेरे Yeshu जहाँ में ते महिमा की बादल
Touch, fill him with the compassion. Soramanda Rabba Shanda. Fill him with the compassion, Lord Jesus, the fire of God. Fill him with the compassion, the fire. Shandaraba, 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 Shandara. Lord, fill him with the compassion.
Yeshu जहाँ में
Fill him, Lord, with the compassion. In the name of Jesus, every burden I cast out.
छुटकारा
Touch him with the power of God, Lord Jesus.
होए Yeshu Ke नाम से।
Fill him with the compassion. Fill him more, more, oh Lord.
हे प्रभु तू छू ले, छू ले हम सभी
Fire of God. Fill him. Fill him with the compassion and power of the anointing, Lord Jesus.
Hey Prabhu तू छू ले, छू ले।
Touch. Touch, Lord. Hallelujah. Sondara bashatara mandara bashandre. Sora bara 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 bara. कोही प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ आजको दिनमा? हात उठाउनुहोस्। प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ, हात उठाउनुहोस् कोही छ भने। If there is anyone who want to receive Jesus, कोही तपाईँ हुनुहुन्छ प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भने हात उठाएर अगाडि आउन सक्नुहुन्छ। ओ रबा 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 शान्दा रबा साठा मान्दा रबा शान्द्रे। Thank you Jesus.
महिमा की बादल घेरे यीशु जहाँ
Fire, fire, anoint him Lord Jesus. सोरा मान्दा रबा शान्दा रबा शान्दा रबा शान्दा रबा। Anoint him.
ते महिमा की बादल घेरे
Thank you Jesus. Shandaraba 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 Shandaraba. Hallelujah. Thank you Jesus.